ल अब हामी झरनाको यो चेप्टी झरना भन्ने ठाउँ अब होइन, ठाउँको चाहिँ फोटोहरू खिच्छु। अब अलि भित्र जानेछौँ, के के छ। रितिकाले चाहिँ हाम्रो फोटो निकै नै राम्रो निकालिदियो, पछि पठाइदिन्छ होला होइन रितिका? ल हेर्नुहोस् यहाँ पनि राम्रो ठाउँ रहेछ, उता भित्र पनि छ होला के के हेर्दा हेर ल, अहिले आउँछौँ ल। गर्दै बस्ने ठाउँ पनि अलिक उपयुक्त रहेछ, राम्रो ठाउँ रहेछ बस्नेको लागि पनि, अलिक साह्रै नै मजाको ठाउँ रहेछ। यो चाहिँ गाइस यो अब चाहिँ हामी भित्र जानेछौँ, के के छ है गाइस। उता भित्रको पनि हामी निकै नै राम्रो ठाउँ छ हेर्नुहोस्, सिनहरू पनि कस्तो मजाको छ हेर्नुहोस् है गाइस। यो सिनहरू यस्तो मजाको ठाउँ तपाईँहरू घुम्नु भएन भने कस्तो ठाउँ घुम्नुहुन्छ, आर्टिफिसियल हो तर जे होस् भनौँ न होइन, यो ईश्वरको वरदान जस्तै हो ठाउँ, राम्रो ठाउँ छ। हामी आदर्श माध्यमिक विद्यालयबाट आएका हौँ है गाइस। यो हाम्रो विद्यार्थी त कहाँ पुगे पुगे, हामी सरहरू मात्रै यता घुमघाम गर्दैछौँ। विद्यार्थी त हामीभन्दा अगाडि आइपुगेर फोटोसोटो खिचिवरी गइसक्यो होला। निकै नै राम्रो ठाउँ छ हेर्नुहोस् है गाइस, यो चेप्टी भन्ने ठाउँ, यस्ता यस्ता ठाउँहरू बनाइदिएका छन् हेर्नुहोस् है गाइस, कस्तो मजाको ठाउँ छ, साह्रै नै राम्रो ठाउँ छ। सो यस्तो ठाउँ घुम्नु भएन भने त होइन कुन ठाउँ घुम्नुहुन्छ, साह्रै मजाको ठाउँ छ, राम्रो ठाउँ छ है गाइस। हेर्नुहोस् यहाँ लभको चिन्ह पनि रहेछ, चेप्टी पार्क भन्ने हो, पार्क पनि रहेछ यो। साह्रै नै रमाइलो ठाउँ छ है गाइस। यस्तो ठाउँमा होइन घुम्न आउनुपर्छ, निकै नै आकर्षक ठाउँ छ है। ल निकै नै आकर्षक ठाउँ छ है गाइस, यस्तो ठाउँमा त होइन घुम्नुपर्छ है। हाम्रा विद्यार्थीहरू कता पुगे पुगे, हामी त यतातिर छौँ। अब हाम्रा यता विद्यार्थीहरू कतिखेर आइपुगे यहाँ। कस्तो राम्रो ठाउँ छ, सिनहरू निकै नै राम्रो छ है गाइस। यस्तो राम्रो ठाउँमा होइन यदि घुम्नु भएन भने के कुन ठाउँमा घुम्नुहुन्छ होइन, साह्रै राम्रो ठाउँ छ घुम्ने है। यता व्यवस्थित छ, जे होस् राम्रो ठाउँ छ। मलाई चाहिँ साह्रै मन पर्यो ठाउँ होइन। सो कहिलेकाहीँ अब कपाल आउँदैछ राम्रो हुन्छ। हाम्रा यतै सबै केटाहरू यतै आइसकेका छन्, कति बेला कुन बेला। खै भयो तिमीहरू घुमिसक्यौ? सबै ठाउँ घुमिसक्यौ? ल ल ल, के छ पर्वत भन, कस्तो ठाउँ, ठाउँ कस्तो छ भन? राम्रो छ? साह्रै राम्रो लाग्यो होइन? अब फेरि आउने कि नआउने? अर्को अर्को पालि, अर्को अर्को पालि पनि आउने होइन?
फेरि अब
ल ठिक छ, राम्रो ठाउँ छ, आर्टिफिसियल छ है। केटाहरू पुरै थाकिसकेको छ। एन्जल कस्तो ठाउँ छ भन?
राम्रो छ सर।
राम्रो छ? पैसा असुल ठाउँ होइन? ल ठिक छ, राम्रो ठाउँ छ हाम्रो। हेर्नुहोस् है, यता खोला पनि रहेछ, सानो खोला रहेछ, सानो खोला छ। शेखर कस्तो ठाउँ छ भन्नु? राम्रो लाग्यो? राम्रो लाग्यो होइन? अब अर्को पालि यसो चान्स मिल्यो भने आउनु कि नआउने?
आउने नि, किन
साह्रै राम्रो छ होइन घुम्ने ठाउँ? ल ल ल ठिक छ ठिक छ। यता खोला पनि रहेछ, खोला रहेछ। अनि यता हाम्रो सरहरू फोटो खिच्ने क्रम जारी छ। यता हाम्रो सरहरूको फोटो खिच्ने क्रम जारी छ। है त गाइस, यता हाम्रो दिपक सर बसिरहनु भएको। अब यति हो अब हाम्रो, अब होइन यति जे होस्। अब चेप्टी भन्ने ठाउँ चाहिँ यदि घुम्न आउने भने 4-5 घन्टाको लागि चाहिँ घुम्दा चाहिँ इनफ हुन्छ है। 4-5 घन्टा चाहिँ घुम्यो भने पनि सायद सकिँदैन रहेछ ठाउँ चाहिँ, साह्रै राम्रो ठाउँ रहेछ। हामी चाहिँ अब
फुल चाहिँ छुन मिल्दैन है।
निकै नै राम्रो ठाउँ छ। जे होस् निजी स्तरबाट यति बनाउन सकेन सर, यति गर्न सकेपछि सरकारले गरिदिए कस्तो राम्रो हुन्थ्यो होइन।
सरकारले ठाउँ ठाउँ यस्ता
ठाउँ ठाउँ यस्तो यस्तो बनाइदिएछ होइन, जे होस् राम्रो हुन्छ। निजी स्तरबाट होइन यति भनेपछि त स्थानीयबाट त झनै।
मैले स्नेक पनि ल्याएको छु।
अब चाहिँ चेप्टी भन्ने ठाउँ यति होइन एरिया, अब चाहिँ अगाडिमै रहनुपर्छ। जे होस् अगाडि उता नि छ, अहिले जानुपर्छ, उता छ होइन, भित्र जानुपर्छ।
यहाँबाट
ल जे होस् मलाई चाहिँ अरूभन्दा पनि यहाँको इन्भाइरोमेन्ट चाहिँ साह्रै राम्रो लाग्यो, सिनहरू चाहिँ जे होस् साह्रै राम्रो लाग्यो, मजाको सिनहरू छन्। म बस्ने ठाउँ ठाउँमा बस्न लायक ठाउँ बनाइदिएका छन् होइन। सानो पनि त्यहाँ हेर्नुहोस् माथि कस्तो पानी झर्दैछ माथिबाट, त्यो चेप्टी झर्ना अरे।
माथिको परको रुखको मूल खर्क
माथि के छ सर त्यो? तपाईँले केही आइडिया छ सर? त्यो माथि के खोले हो कि सानो कि पोइन्ट जस्तो छ कि पाइपले नै गरेको छ?
त्यो कतैबाट पाइपबाट पानी ल्याएको
त्यस्तै लाग्यो जस्तो मैले, कतैबाट पाइप लग्यो होला।
पाइपबाट पानी ल्याएर त्यहाँ छोडेको हुनसक्छ। तर पनि जे होस् यो प्राकृतिक रूप जस्तै देखिन्छ, ठ्याक्कै पाइपमा ल्याएर पानी छोडे जस्तो नि देखिँदैन एकदम।
प्राकृतिक रूपले नै जस्तो देखिँदैन ठ्याक्कै एकदम चाहिँ अलिक प्राकृतिक।
यदि त्यहाँ खोला भइदिएको भए चाहिँ यो प्राकृतिक
यो चाहिँ पुरै प्राकृतिक हुँदैन।
बिउको टुप्पाबाट चाहिँ पानी पलाए जस्तो देखिन्छ।
जे होस् हाम्रो दिपक सर चाहिँ होइन चेप्टी भन्ने ठाउँमा साह्रै रमाउनु हुनुभयो, साह्रै रमाइलो मन पऱ्यो नि सर यो ठाउँ।
साह्रै मन पऱ्यो।
फर्स्ट टाइम पहिलो अनुभव, साह्रै नै रमाइलो।
सर यो उम्लिसो होइन,
हो त।
हो
यस्तो यस्तोबाट निक्लिन्छ नि पछि
केरा हेर,
हो। ल
स्नेक। सर
यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, केरा कत्रो लामो रहेछ त यहाँ त।
नेप्टी खोला रहेछ नि त यो खोलालाई नामै नेप्टी।
ए हो नि त, नेप्टी खोला रहेछ यहाँ त।
नेप्टी खोला।
कति घरि लायो है।
नेप्टी खोलामा यो हेर्नुहोस् कायो कति रहेछ, यो कायो त कति लामो रहेछ त,
लामो।
लु जाउँ, अगाडि बढौँ।
पुरै तलसम्म रहेछ होइन, पुरै रहेछ। अब
सर राइटबाट जाऊँ न, त्यताबाट गयौँ अघि। लेफ्ट यता लेफ्ट जाऊँ न, राइटबाट आएको।
होइन सर, यता उता उता जानुपर्छ, यता सर, यता जाउँ न सर।
यसरी जाने।
औ यता आऊ, तिमीहरू पनि जान्छौ न, सबैजना।
झरनाको
राम्रो रहेछ, बस्ने लायक ठाउँ पनि रहेछ। जस गल्दा चाहिँ होइन सर, बस्ने लायक ठाउँ चाहिँ जहाँसुकै पनि छैन, जहाँसुकै पनि।
जहाँसुकै जान्छ यसो। यहाँ त एकछिन बस्यो, गफ गऱ्यो, फेरि एकछिन अर्को स्टेसन गयो, फेरि बस्यो होइन, आराम गऱ्यो।
हजुर हजुर हजुर, पुरै रमाइलो रहेछ नि सर ठाउँ।
त्यसो चाहिँ नि
हाम्रो यहाँ
समय लाएर हेऱ्यो भने अनि मात्रै
चिया सिया भयो भने चिया पियो।
नेप्टी हेऱ्यो, नेप्टी खोला,
नेप्टी पनि छ, नेप्टी खोला पनि।
नेप्टी खोला। सुरता के छ, राम्रो ठाउँ लाग्यो नि? राम्रो ठाउँ कस्तो छ?
तपाईँलाई हुँ भन्छ, हजुर भन्दैन।
राम्रो छ? ल
हजुर सर।
ल, तिमीहरू भिडियो बनाउँछौ? ल ल, बनाऊ बनाऊ भिडियो। अब माथितिर जाउँ, अब अझै यता खोलातिर। ए हेर्नुहोस् कस्तो राम्रो ठाउँ रहेछ, हेर्नुहोस् है गाइस। सर सर उतै बस्नु सर, सर देवी सर यता हेर्नु त। सर नारायण सर यता हेर्दैछ न एकपल्ट। ल ओए भाइ यहाँ आऊ त एकपल्ट। शेखर यहाँ आऊ। ए इन्जन यहाँ हेर, यहाँ तिमीले के गर्नु भने हाम्रो भाइहरू क्यामेराम्यान हुन्, यिनीहरू साह्रै नै राम्रो फोटो निकाल्छन्।
प्याजमा राख्यो नि साथीहरूले होइन?
एकदेखि एकवटा सिग्नल निकालेर अनि त्यसको हाल्नुपर्छ।
खै हौ
मलाई मेरो खिचिदिनु अलिकति
भयो भाइ सर, नारायण सर
एन्जल खोइ ब्याक हुनुभयो त हौ।
सक्यो है भीमराज। ए यहाँ कस्तो ठाउँ छ, राम्रो ठाउँ छ नि?
राम्रै छ सर।
अब फेरि आउने कि नआउने घुम्न?
सर, श्रीराम सर एउटा खिचिदिनु त मलाई फोटो।
हजुर ए हस् हस्। ल अब चाहिँ अझै माथितिर जाउँ, के के छ, के छ माथि, के के रहेछ अरे माथि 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 डाँडा काँडा हेर्नुहोस् कस्तो छ, यस्तो हुन्छ है पाहाडतिर। हामी त पाहाडमा बसोबास गर्ने मान्छे होइन, होइन थाहा नै छैन कस्तो डाँडा काँडा हुन्छ। त हाम्रो सरहरूले चाहिँ फोटो खिच्ने क्रम जारी छ।
सर जानु जानु तपाईँ पनि।
ल आओस् है त, माथिको पनि आओस् नि।
हजुर
ल अब हामी माथितिर अझै उकालो लाग्यो, के के छ,
सर पहाड पनि छ।
पाहाड पनि छ।
ए अनि जाउँ।
उकालो अझै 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 उकालो लाग्यो, कहाँसम्म जाने हो? गन्तव्यमा आज हामी पुग्छौँ, गन्तव्यमा नपुगिकन छोड्दै छोड्दैनौँ। माथि उकालोसम्म के के रहेछ? जे होस् आर्टिफिसियल भयो नि साह्रै राम्रो ठाउँ छ, साह्रै राम्रो ठाउँ छ,
काट काट उ हुने हो सस्ता
उता देखाउनु
आर्टिफिसियल भयो नि
ढुङ्गामा अहिले कुपाना बनाइदिनु भएको छ।
साह्रै राम्रो ठाउँ छ।
ढेँडो छ क्या हो? हो त हो।
खोइ
ओ ढेँडो हो।
उहाँ माथि डेढो हेर न, डेढो डेढो।
ए त्यहाँ हेर्नुहोस् है, त्यहाँ पर माथि एउटा ढेँडो पनि रहेछ। हाम्रो सरले हेर्नुभएको ढेँडो हेर्नुहोस् है, यो हाम्रो ढेँडो हेर्नुहोस् कस्तो छ, टाढै रहेछ है, ढेँडो पनि रहेछ निकै नै।
माथि कति छ?
ल अब अझै उकालो न उकालो होइन, गल्न त गलिसक्यो, त्यही पनि अब अझै उकालोतिर।
जानु भोक लाग्दै होइन, एकदम यो इलामको चेप्टी भन्ने ठाउँ अत्यन्तै रमाइलै हो होइन।
सर एक दुई शब्द जाओस्, कस्तो भयो सर? एकदमै
अब हामी चाहिँ यहाँ अहिले लगभग 2 घन्टा भइसक्यो हेर्दा काहीँ अझै एक सरो पनि भइसकेको छैन।
घुमेको। हजुर हजुर हजुर
लगभग एक सरो फटाफट हिँड्न पनि हामीलाई हेर्दा हेर्दै 3 घन्टा चाहिँ नर्मल्ली लाग्ने रहेछ।
हजुर, नर्मल लाग्ने रहेछ।
र कोही जो सुन्नुहुन्छ नि तपाईँहरू एकचोटि चाहिँ जसरी आउनु होला भन्न चाहन्छु।
जसरी आउनु होला, साह्रै राम्रो ठाउँ छ नि सर।
राम्रो छ।
सर, त्यो त मैले फुलबारीसम्म नै रहेछ।
जस साह्रै राम्रो ठाउँ छ हेर्नुहोस् है गाइस। यो चट्टानै चट्टानै चट्टानले भरिएको ठाउँ छ है, मजाको ठाउँ छ हेर्नुहोस्, आउनु होला यसो।
सर, सामान हो।
अब पछि चाहिँ यसो बिहे भयो भने म पनि आउँछु होला सायद, कपाल।
पछि बिहे भएपछि दुलै नानी
हजुर हजुर, अब पछि बिहे भएपछि होइन यसो कपाल आउनुपर्छ यस्तो ठाउँमा घुम्नु, साह्रै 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 रमाइलो ठाउँ छ, यसो आउनुपर्छ भनेर पछि अब यसो बिहे भयो भने
घुमाउन ल्याउनु चाहिँ पर्छ तिलक सरले। त्यो बसोबास
चट्टानै चट्टानले भरिएको ठाउँ छ, कस्तो रमाइलो ठाउँ छ हेर्नुहोस्,
एक हप्तापछि मात्रै फर्किने।
साह्रै राम्रो ठाउँ छ। अब उकालो आइसक्यो होइन, अब चाहिँ हामी तल झर्छौँ, तल चाहिँ हेर्छौँ के के छ। गर्मी पनि लागिसक्यो, ज्याकेट चाहिँ अब खोल्नुपर्छ, ज्याकेट खोलेर चाहिँ तल राख्न पाइएछ। अन्त अब बसमा गएपछि अनि त्यहीँ ज्याकेटहरू खोलेर राख्नुपर्छ। साह्रै राम्रो ठाउँ छ है यो, आउनु होला तपाईँहरू पनि एक दुई दिन घुम्नलाई, रमाइलो ठाउँ छ।
सीता मेन त यति
सर, तपाईँको सब्सक्राइबर कति पुग्यो?
हजुर
सर, कति पुग्यो भन्नु नि तपाईँ।
के अब चाहिँ है यसो घुम्दा घुम्दा गल्यो पनि, अब यसो खाना खान जानुपर्छ।
के त हौ? ल यता यता।
हाम्रो देवी सरले फोटो खिच्दै हुनुहुन्छ, हेर्नुहोस् कस्तो छ उहाँ। अब भरिया पनि बोक्नु भएको छ। अब यसो
अब त प्योर क्यामेराम्यान भइहाल्यो मैले भारी बोकेको।
हाम्रो देवी सर पुरै क्यामेरा।
के बिच बिचमा पज गर्ने?
हजुर सर, होइन सर पज नगर्ने कि, यो चाहिँ ठ्याक्कै यो कस्तो छ भन्दा नि सर, यसमा ठ्याक्कै भिडियो भइरहेको छ नि सर, अनि फोटो खिच्न पनि पाइन्छ, मिल्छ सर।
ए अन्त बिचमा कट गर्नु पर्यो।
ए कट गर्नु पऱ्यो भने पछि अब सर त्यो अब स्टप गर्नुपर्छ सर, यहाँ चाहिँ प्युज गर्नुपर्छ यहाँ चाहिँ।
के भेट्यो?
कसको पैसा भेट्यो फेरि तिमीले?
जसको सुके राम्रो
अब ल अब हामी नि ल अब हामी सबै अब खाना खानु भोक पनि लागिसक्यो। भोक लागेन तिमीलाई? सुरतालाई भोकै लागेको छैन। ल
चाउचाउ खाएर आएको नि त पकाएर।
अब सबै अब गएर खाना खानुपर्छ हामी पनि। जे होस् ठाउँ चाहिँ साह्रै रमाइलो छ, घुम्न लायक ठाउँ छ। यसो आउने हो भने चाहिँ यसो घुम्दा घुम्दै लगभग लगभग 3-4 घन्टा लागिहाल्छ। हाम्रो यो ठाउँ चाहिँ साह्रै रमाइलो छ। यदि कोही यो भिडियोले हेर्नुहुन्छ भने चाहिँ एकपल्ट चाहिँ होइन यो ठाउँ चाहिँ घुम्नु होला, राम्रो ठाउँ छ साह्रै नै चेप्टी भन्ने ठाउँ। तर यहाँभित्र छिर्नलाई चाहिँ 200 रुपियाँ टिकट पर्छ है, त्यो चाहिँ अलिक धेरै सायद अलिक महँगो भयो जस्तो लाग्यो मलाई चाहिँ है। अब तपाईँको आफ्नो ओपिनियन हुन्छ नि, सो 100-150 जति भएको भए त्यो पनि ठिकै हुन्थ्यो, तर 200 भनेको चाहिँ साह्रै बढ्यो क्या त्यो चाहिँ। अहिले त रोबोट पनि रहेछ, आर्टिफिसियल रोबोट कसले बनाएको होला, रोबोट पनि रहेछ। Robotic man, robotic man, robotic man. ओ unique, कस्तो छ ठाउँ?
राम्रै छ सर।
राम्रो छ? अर्को पालि आउने कि न अब?
अब यो ठाउँ हेरिहाल्यो, अब
अर्को ठाउँ अब भनेपछि आइसकेको ठाउँ फेरि नआउने, अब फेरि चेन्ज हुन्छ नि त, अर्को अर्को पनि बन्छ होला। ल साह्रै राम्रो छ ठाउँ। ल अब चाहिँ हामी यताबाट चाहिँ होइन भोक पनि लागिसक्यो, त्यो भोक लागेपछि त अब खाना खानु पऱ्यो होइन, अब त्यो खाना पनि खाने हो। अनि खाना खाने सँगसँगै अब हामी चाहिँ घरतिरको अर्थात् घरतिरको लागि प्रस्थान हुनेछौँ। राम्रो ठाउँ छ, जे होस् यसो घुम्ने होला। यता हाम्रा सरहरू विद्यार्थीहरू साह्रै रमाइलो गर्दैछन्, हेर्नुहोस् यस्तो यस्तो ठाउँ छ। हाम्रो त्यहाँ नारायण सर पनि, नारायण सर होइन यसो रमाइलो हुनुहुन्छ। ए भीम त्यहाँ पुरै खेल्दैछ। के छ भीम तिम्रो खबर, ठिक छ नि? ल ल ल यसमा बसौ त। ल ऋतिका, ल यसमा अब ऋतिकाले यस्तो अफ गरिदियो होइन। अब भरे भोलि आउँछ।
भरे नै एडिट गर्नु भ्याउनुहुन्छ?
भ्याउँदैन नि, भोलि पर्छ भन्नाले एडिट। ल अब यहाँ बोटिङ स्पोट रहेछ। सबैजना अब, सबैजना अब ल ल आउँछु रहेछ। अब सबै हाम्रा सरहरू त्यहाँ पुगिसक्यो माथि होइन, हामी चाहिँ यसो पछाडि पछाडि। अब हामी पनि जाने यहाँ चाहिँ बोटिङ। ल ल कुन? यो कुच्चे हो
अघि नै आएको छ।
खै त?
के हो त?
ए साँच्चै त कुच्चो।
अघि गरिमाले त सानो बाँस भन्दै थियो यसलाई।
सानो बाँस, सानो बाँस होइन। ल तिमीहरूले बोटिङ गर्यो यसमा? यसमा बोटिङ गर्यो तिमीहरूले यहाँ?
सर 50 गर्ने हो। 50 लिन्छ यो।
50 रुपियाँ?
एकजना।
ए ल यहाँ चाहिँ बोटिङ गरेको त 50 लाग्दो रहेछ।
एक नम्बरको
कन्जुस
छप्री ग्याङ।
छप्री ग्याङ।
छैन हौ।
ल
फेरि सरहरू फोटो खिचाइ खिचाइ म।
ल अब यता माथितिर जाउँ, त्यहाँ माथि चढ्छौँ हामी, के के छ त्यो हेरौँला। गाइस यता पानी पनि अलिक कम रहेछ, माथि चाहिँ जाउँ के के छ। हाम्रो सरहरू त्यहाँ माथि पुगिसक्नु भयो। त्यो होस् ठाउँ चाहिँ साह्रै रमाइलो रहेछ है गाइस, मलाई साह्रै मन पर्यो होइन। चेप्टी भन्ने ठाउँ भनेको साह्रै रमाइलो रहेछ। यदि तपाईँहरू पनि होइन यो भिडियो कोही हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु होला, साह्रै रमाइलो ठाउँ छ। भन्नाले मनमोहक ठाउँ छ कि आर्टिफिसियल भए पनि मान्छेहरूले होइन त्यो निजी क्षेत्रबाट यस्तो बनाउन सकिन्छ भने हाम्रो सरकारले चाहिँ होइन केही अलिकति होइन हदसम्म यस्तो राम्रो ठाउँ बनाइदिए होइन कस्तो रमाइलो हुन्थ्यो क्या। तर अब बनाउँदैन, के गर्नु होइन। अब हामीलाई चाहिँ भोक पनि लागिसक्यो। अब यहाँ चाहिँ अलिक सानो भिडियोहरू फोटोहरू लिएर माथि चाहिँ हामी सानो भिडियो फोटो लिएर चाहिँ आफ्नो खाना खानेतिर लाग्छौँ है त। साह्रै रमाइलो ठाउँ छ। जाउँ जाउँ जाउँ। ल ल साह्रै रमाइलो रहेछ यहाँ चाहिँ। के हो यो जरा हो कि आफूलाई? ए आर्टिफिसियल सिमेन्ट बनाएर ट्री हाउस अरे, तर यो आर्टिफिसियल सिमेन्टको बनाइरहेको छैन, उकालोमा सिमेन्टको बनाइरहेको छ। माथि चढो, माथि माथि के के छ हेर्नुहोस् है गाइस, अलिक राम्रो रहेछ, अलिक राम्रो है राम्ररी।
सानो सानो सिँढीहरू छ। यहाँ
यहाँ बिग्रिरहेको छ अरे, यस्तो छ, गाह्रो छ है गाइस। हो यहाँ चाहिँ अलिक, यहाँ चाहिँ गाह्रो छ अलिक, यहाँ चाहिँ राम्रै आउनु होला। अन्त हेर्नुहोस् कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ छ हेर्नुहोस् गाइस। खोलाको छेउछाउमा, खोलाको बगरमा बनेको यो चेप्टी भन्ने ठाउँ साह्रै राम्रो छ हेर्नुहोस् है गाइस। माथिबाट कस्तो राम्रो दृश्य आउँदो रहेछ हेर्नुहोस्। यस्तो राम्रो दृश्य भएको ठाउँ चाहिँ तपाईँहरू घुम्नु भएन भने के हुनुहुन्छ नि। यदि यो भिडियो कोही हेर्दै हुनुहुन्छ भने चाहिँ एकपल्ट चाहिँ यो ठाउँ चाहिँ होइन आएर यसो हेर्नु होला, साह्रै नै मनमोहक ठाउँ रहेछ। ल मलाई चाहिँ साह्रै राम्रो लाग्यो यो ठाउँ है गाइस। यहाँदेखि हेर्न पाइँदो रहेछ, तर उता नजाउँ, अलिक डेन्जर ठाउँ रहेछ यो चाहिँ। उता मान्छेहरू बस्नु। माथि चाहिँ के के छ हेरौँ है त गाइस, माथि पनि जाउँ के के रहेछ हेर्नुहोस् है। यस्तो ठाउँ छ है, अलिकति डेन्जर ठाउँ छ, छन त डेन्जरै ठाउँ छ, त्यही पनि अब हामी चाहिँ
र यता हाम्रो राम सर आउँदै हुनुहुन्छ, यहाँको बारेमा के भन्न चाहनुहुन्छ सर?
साह्रै राम्रो ठाउँ छ भाइ यो। अब खोलाको बगरमा बनेको ठाउँ होइन, आर्टिफिसियल ठाउँ भयो भने साह्रै राम्रो ठाउँ छ। सो कोही यो भिडियो हेर्नुहुन्छ भने चाहिँ एकपल्ट यो ठाउँ आउनु होला, साह्रै राम्रो ठाउँ छ। ल हेर्नुहोस् हाम्रो साह्रै नै रमाइलो ठाउँ छ।
कस्तो लाग्यो यहाँको?
मनमोहक ठाउँ छ होइन, आर्टिफिसियल भयो भने पनि होइन, अर्थात् खोलाको बगरमा बनेको यो आर्टिफिसियल भन्ने ठाउँ साह्रै रमाइलो ठाउँ छ। ल है गाइस, यता हाम्रो देवी सरले साह्रै नै गर्मी भएको हुनाले महसुस भएछ होइन, के गर्नु। यता हाम्रो सर हुनुहुन्छ।
पार्किङ।
सो साह्रै नै मजाको ठाउँ छ। सर, अब तपाईँको अनुभव भनिदिनुहोस् होला सानो सानो केही।
यो घुमियो, राम्रो लाग्यो, रमाइलो छ, लगानी राम्रै गरेको रहेछ, हामीलाई घुम्नका लागि राम्रै ठाउँ बनाइदिएको रहेछ। एकपल्ट नघुम्नेमा साथीहरूले एकपल्ट आएर घुमे राम्रै हुन्छ।
हजुर, राम्रो हुन्छ, राम्रो।
अब यसलाई चाहिँ हामीले अब इको टुरिज्मसँग जोड्ने भए पनि राम्रै हुन्छ। र अब सम्भव भएदेखि हामीले चाहिँ पिकनिकको रूपमा यसलाई प्रयोग गर्न सके झनै राम्रो हुन्छ। जे होस् व्यक्तिको लगानीमा, व्यक्तिगत लगानीमा बनेको यो राम्रो एउटा प्रोजेक्ट हो।
राम्रो ठाउँ रहेछ, तपाईँलाई साह्रै राम्रो लाग्यो। ल, अब हाम्रो दिपक सरले केही भन्नुहोस् न यस ठाउँको बारेमा।
अब यस्ता ठाउँ त नेपाल अधिराज्यभरि धेरै छन्। ती ठाउँमा पनि नेपाल सरकारले अथवा स्थानीय तहले कसैले लगानी गरेर नियमित आमदानी आउने पर्यटन व्यवसायलाई चाहिँ फस्टाउने खालको प्रोग्रामहरू गरे अझ राम्रो हुने थियो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर, अझै राम्रो हुने थियो। ल, उहाँको भनाइअनुसार तपाईँले पनि के भन्नुहोस् न यस ठाउँको बारेमा।
हजुर, अब यस्तो
पहिला तपाईँको परिचय दिनुहोस् न, तपाईँको नाम?
बमबहादुर खड्का, घर तमाई 6 काँधोपाडा।
बमबहादुर ए
अब यो व्यक्तिगत लगानीमा यो नेपालको पर्यटन क्षेत्रको बढी सम्भावना हुँदाहुँदै पनि पछि परेको छ र यसै गरी ठाउँ ठाउँमा यस्ता स्पोटहरू बनाउँदै जाने हो भने पर्यटन क्षेत्रको लागि पनि सहयोग हुन्छ र विशेष गरेर यहाँ बालबालिकाहरूका लागि रमाइलो ऊहरू रहेछन्।
तिम्रो मोबाइलबाट तान्न मिल्छ होइन मेरोमा? सबै साथीहरूलाई नि अब खाना खानको लागि निक्लिने बेला भयो भन्नु।
अब यसमा अझै व्यवस्थित गरेदेखि एक दिन डुल्न घुम्न आउने विद्यार्थी दिनभरि रमाएर जाने र बालबालिकाहरूको एउटा ज्ञान र सिपका सँगसँगै मनोरञ्जन पनि मिल्ने कुरा योले निश्चित छ।
हजुर हजुर, साह्रै राम्रो ठाउँ छ, मनोरञ्जन।
राम्रो छ र एकचोटि नआउनेले आएर हेरिदिएर अनि
यसबारे, यस ठाउँको बारे अलिक जानकारी लिएर राम्रो हुन्छ।
यसको ठाउँमा जानकारी दिँदै यस्ता ठाउँलाई पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने कुरा मैले सम्झेको छु।
हजुर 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 हजुर।
होस् नै, यो सामुदायिक विद्यालयहरू,
देवी सर, तपाईँको ओपिनियन के भनिदिनुहोस् न यस ठाउँको बारेमा।
होइन, एकदम यो ठिक छ सर। यो हाम्रो श्री श्री आदर्श माध्यमिक विद्यालय बखुरीबाट कक्षा 8 का विद्यार्थीहरूलाई लिएर हामी टिचर सहित
हजुर
हामीले त अघि त्यो म अगाडि त्यो एउटा
विद्यार्थी लिएर चाहिँ हामी यो इलामको
हजुर
गाडीमा र अगाडि उसमा आएँ, त्यसमा केही भनिनँ पनि अब सरले पछाडि भन्नु
यो चेप्टी पार्कमा चाहिँ हामी आएका छौँ।
हजुर,
विद्यार्थीहरू एकदम रमाइरहेका छन् होइन।
रमाइरहेको छ।
उनीहरूलाई चाहिँ अब मनोरञ्जन तथा होइन शैक्षिक पाटामा धेरै कुराहरू
हजुर हजुर, धेरै कुराको जानकारी भयो।
तपाईँहरूलाई अलिक
जानकारी पाइरहेका छन् होइन।
खै त्यो चाहिँ टिकट अर्को सरले काट्छ,
अब त्यसको साथसाथै कोही साथीभाइहरू होइन जो हुनुहुन्छ हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि आएर कम्तीमा हेरिदिनु होला, यहाँको चाहिँ अवलोकन गरिदिनु होला।
हजुर हजुर, यस ठाउँ अवलोकन गरिदिनु होला।
र अब यस्तै यस्तै चाहिँ हाम्रो सरकारले पनि, हाम्रो नेपाल सरकारले पनि गरिदिएदेखि केही देश चाहिँ छिटो चाँडो चाहिँ विकसित हुन्थ्यो होला भन्ने लागेको छ।
के पऱ्यो? हजुर हजुर हजुर, भनेपछि यस्तो व्यक्ति, हजुर हजुर,
यो त एउटा व्यक्तिले त यति गर्न सक्छ भने सरकारले झन् मजाले चाहिँ होइन गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो यही हो है त।
कस्तो राम्रो हुनुहुन्छ। हजुर हजुर, हस् हस् हस्।
अब यस पछाडि हामी चाहिँ अब खाना खान लाग्दैछौँ है त।
खाना खाना चाहिँ हुन्छ। हाम्रो यो नेपालको झन्डा पनि रहेछ, हेर्नुहोस्। यो उहाँहरू होइन, धेरैको मैले तिन चारजनाको पनि होइन सुनिसकेँ। के भन्नुहुन्छ भन्दा उहाँहरू होइन, अब सबैको भनाइ त्यही हो। जस्तै हाम्रो देशमा होइन यो
यता सिग्नल हान्नु
गभर्मेन्ट तर्फबाट अथवा सरकारको तर्फबाट होइन केही पर्यटन क्षेत्रहरू, यस्ता पर्यटन क्षेत्रहरू बनाइदिँदा चाहिँ होइन हाम्रो देशको आर्थिक स्तरमा चाहिँ केही सहयोग पुग्छ भन्ने उहाँहरूको होइन भनाइ छ। खासमा हो नि, जस्तै अब हाम्रो देशलाई धान्ने भनेकै होइन पर्यटन क्षेत्रहरूले, यस्तो पर्यटन क्षेत्रहरू यदि सरकारले पनि होइन ठाउँ ठाउँमा बनाइदिए होइन कस्तो राम्रो हुन्थ्यो, मान्छेहरू आउँथे, विदेशी मान्छेहरू आउँथे होइन। अनि त्यसबाट चाहिँ हामीले चाहिँ आफ्नो देशको आर्थिक स्थिति अथवा हाम्रो देशको आर्थिक स्थिति चाहिँ साह्रै नै बलियो हुन्थ्यो भन्ने मलाई पनि लागेको यही है।
साइड चाहिँ राम्रो।
अब यति भन्दैन म पनि अब अर्थात् यहाँबाट अब होइन बिदा हुन्छु होइन। तपाईँहरूलाई अब हामी खाना खाँदै गरेको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। हामीले बाहिर खानेकुराहरू अर्डर दिएका छौँ, सायद सबैलाई भोक लागिसक्यो होला। हामी पनि अब जान्छौँ, खानासाना खान्छौँ होइन, अनि त्यसपछि चाहिँ घरतिरको लागि पलायन हुन्छ हामी पनि।
अब अझै हामीलाई त्यहाँ पुग्न 20 मिनट लाग्छ यहाँ। ढिलो हुन्छ भोलि अर्को ठाउँ नै।
ठाउँ चाहिँ साह्रै राम्रो छ। यदि यो भिडियो तपाईँहरूले होइन हेर्दै हुनुहुन्छ भने चाहिँ एकपल्ट चाहिँ यो चेप्टी भन्ने ठाउँ चाहिँ आउनु हुन अनुरोध गर्दछु है त।
त्यो अगाडि बढ्यो है त।
यति भन्दै म पनि अब बिदा भएँ है त। हस्।